ल, अब यसको हाम्रो क्वेसन्सहरू प्र्याक्टिस हो। क्वेसन्सहरूमा सबभन्दा सुरुमा क्वेसन्स छ हाम्रो, के भन्छ, which one of the following is example of, यहाँनिर म सर्ट क्वेसन मात्रै लेख्छु, इक्जाम्पल अफ के भन्छ इन्सेक्टिसाइड भनेपछि इन्सेक्टिसाइड्स। र अब यहाँनिर हाम्रो इक्जाम के भन्छ अप्सनमा दिइरहेको छ, अप्सन एमा टिएनटी, अर्को अप्सन बीमा दिइरहेको छ हाम्रो एस्पिरिन दिइरहेछ, अर्को अप्सन सीमा हाम्रो के छ बेकेलाइट दिइरहेछ, बेकेलाइट, अर्को अप्सन डीमा हाम्रो दियो के दियो बिएचसी। ल, कुन चाहिँ हाम्रो इन्सेक्टिसाइड्सको इक्जाम्पल चाहिँ हुन्छ ल भन त?
बिएचसी।
बिएचसी। ल, सबैलाई क्लियर छ नि, यो बिएचसी नै हाम्रो के हुन्छ इन्सेक्टिसाइड्सको चाहिँ इक्जाम्पल चाहिँ हुन्छ। ल, अर्को क्वेसन, अर्को हाम्रो सेकेन्ड क्वेसन। अब हेर, सेकेन्ड क्वेसनमा के सोधेको थियो कि अब यहाँनिर जिप्सम is भनिदियो, जुन हाम्रो सिमेन्टमा जिप्सम युज भइरहेको थियो नि, अब जिप्सम चाहिँ हाम्रो के हुन्छ? अप्सन एमा दिइरहेछ MgSO4.2H2O, अर्को अप्सन बीमा दिइरहेछ हाम्रो 2CaSO4, अर्को सीमा हाम्रो के दिइरहेछ CaSO4.2H2O, अर्को अप्सन डीमा हाम्रो के दिइरहेछ CaSO4. के भन्छ 3H2O। ल, कुन चाहिँ हुन्छ ल भन त? हेलो,
CaSO4.2H2 2H2O।
2H2 हुन्छ। डाइरेक्ट हाम्रो जिप्सम भनेपछि के हो? CaSO4.2H2 हो। र जिप्समको काम चाहिँ मैले के भनेको थिएँ? फोर सेटिङ चाहिँ, त्यहाँदेखि जुन चाहिँ हाम्रो सिमेन्टलाई पछि चाहिँ हार्ड हुन्छ नि, सिमेन्ट चाहिँ हामीले युज गरिसकेपछि त्यहाँनिर मेनली चाहिँ सर्फेसहरू हार्ड बनाउनको लागि युज गरिरहेको हुन्छ र त्यहीमा चाहिँ हाम्रो के भन्छ जिप्समको चाहिँ मेनली रोल चाहिँ हुन्छ। अर्को एउटा, ल आजको लागि यो लास्ट क्वेसन, अनि अरू म क्वेसनहरू पठाइदिन्छु, त्यो प्र्याक्टिसहरू चाहिँ गर्नु। अब हेर, थर्डमा हाम्रो के भन्छ urea. Urea is an example of, is an example of भनियो, इक्जाम्पल अफ। र अप्सन एमा हाम्रो सोधिरहेको छ के भन्छ हाम्रो नाइट्रोजन फर्टिलाइजर्स, नाइट्रोजन फर्टिलाइजर भन्छ। अर्को अप्सन बीमा आउनुहुन्छ फोस्फोरस, अप्सन हाम्रो नाइट्रोजन फर्टिलाइजर हुन्छ, अर्को अप्सन हाम्रो बीमा फोस्फोरस, अर्को हाम्रो के भन्छ पोटासियम भन्छ, र अप्सन डीमा के दिन्छ हाम्रो एनपिके फर्टिलाइजर चाहिँ भन्छ।
त्यही हो सर एन्सर।
That is urea भनेको के हाम्रो नाइट्रोजन फर्टिलाइजर चाहिँ भयो। ल, आजलाई।